एक घन्टामा पुगेपछि त छिटै हुन्छ है फेरि त्यहाँ त पुग्नु।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है।
तालपरि यो उसमा आउनु सक्छ होला क्या।
मेरो भ्लगको नयाँ एपिसोडमा स्वागत छ सबैजनालाई है। हामी आज पनि फेरि हनी हन्टिङतिरै लाग्दैछ, सबैजना रेडी भएर। यो जेठ महिनाको महिनाभरि चाहिँ हनी हन्टिङमै बित्ने भयो है हाम्रो त।
ए दामी भयो।
ल यता यी सामानहरू बोकेर
यो त प्याम्पर्स है, डाइपर, डाइपर है, डाइपर।
ड्राइभर के को लागि होला। ल यी मह हाल्नलाई भाँडा सबै यसरी। र अब यो महिनाको आज त कति गते हो? आज त 28 गते है, 28 गते जेठ महिनाभरि त मह काट्नेमै लाग्यो त यार। ल यी यतिखेर चाहिँ तमुखर्कामा टक्क चौतारीमा भारी बिसाएर अब चाहिँ यता माथितिर लाग्ने, यता माथितिर त्यो जङ्गल त्यो डाँडा काटेर माथि पुग्नुपर्छ, टाढै छ। ल
पानी नै छैन लडा।
ल आज चाहिँ आएर यी रात परिसक्यो, एक घार
पानी नै छैन।
2 लिटर पानी गइसक्यो त।
कारियो। ल आजको बसाइ चाहिँ यस्तो ठाउँमा छ मजाले।
पानी त यस्तो दुई भयो त।
ठुलो थाल छैन, कुन चाहिँ ठुलो थाल छ त्यसले घ्याप्पा गर्न पार्ने।
तेल ढाल्दिएको
के छ खोज्दै, के खोज्दै हो?
अब खानापिनाको सरदाम भयो अब।
मरमसला यता तेल सेल आमामा। ल
आमा, अदुवा सदुवा लसुन ससुन च्याट्टा है,
यता यी आलु बोकेर ल्याएको घरबाट, टुसा रेडी, टुसा पुरै।
अर्ग्यानिक प्योर नेचुरल।
तिन पानी लौ रौसी खाऊ केटा।
ओडारमा पुरा यस्तो दामी छ कि ओडार पनि। उता निउरो बोइल गर्दैछ उता फेरि।
Pure Raute, pure Raute, Raute वनवासी।
यी म एक ग्यालिन आइहाल्यो।
प्योर वनवासी जनजाति।
फेरि त्यत्रो मह काटेछ नि
अदुवा त ठिक्क हाल।
ल सो आड लागेको थाकेर यार।
धेरै नहाल अदुवा। आगो त किसिम बोलेको नि।
केही पकाउनु भए त आगो साइडमा बसाल्दै नि हुन्छ। मनी त्यो छाउरी पनि निचार न,
छाउरी पोलो बनाउने के भनिचार्ने?
निचार न।
यो ताप्केमा निचोर्न न, ताप्केमा बोइल गरिदिइहाल्यो हुन्छ त छाउरा पोला,
यो ताप्के खालि अनि थालमा खाना एकैछिनमा हुन्छ नि।
एकैछिनमा हुन्छ। बोइल गरेर त्यसलाई तारेर एउटा थालमा राखे हुन्छ कि नभए?
सुन्नी छ नि हामीसँग कि माथि छ?
छ। ए त्यो उता पहेँलो त माथि छोड्यो है।
रातो
अर्को पनि थियो, मैले लिएको थियो।
सुन्नी नि हुँदैछ कि के हो नि? के हाल्ने?
ल अब यता छाउरा पोला पनि बनाएर खाने हो।
यति हो र?
छ नि त्यहाँ। यति हो, मुनि छ होला नि।
मजाको छ क्या छाउरा पनि। छ अर्को पनि थियो,
छ यो मुनि छ कि एउटा
यो आधा हो, यो अर्को।
त्यहाँदेखि छाउरी पोलो यत्रो त नहुन पर्ने भन्छु नि म त।
मैले काटेर उ छाटेर राखेको हो कि।
ए हो, राम्रो ल ठिक छ। आलु टुसा,
यसले अदुवा खुर्काउन त डेन्जरै टाइम लगाइदियो।
आलु टुसा
चक्कुले जस्तो भयो नि।
सोल्टी यार, खुर्काउन त पर्दैन क्या, त्यो थेसी थेसेर हाल्ने गजब हुन्छ त यार।
चक्कु माथि छ के अरे, माथि
त्यो त म त मन पर्दैन त्यो खुर्काएर हाल्ने साल्ने त।
अलिक ठुलो भइहाल्छ।
लसुन ससुन म त ए घ्याचे घ्याचे गरेर हालिदिन्छु।
होइन होइन, घ्याचे घ्याचे होइन नि त, परिकार त पुरारै खाने हो नि होइन। अल्छीले नि नहुने।
वा कुरा गर्छ नि यार, लास्टमा त अल्छी दिएको। ल है, डाइट होइन दाइ, होइन?
यो त बब्बाल हो नि।
साइडतिरबाट हो नि भाइ निचार्ने, माथि निचारेर त फाइदै भएन।
त्यही त।
दामी छ है रस,
थालमा त कतिवटा थालमा हालेर हुने हो र यो त।
रस हेरौँ न, रस हेरौँ न।
मिलेर चाहिँ डेन्जर।
राम्रो थियो कि त्यही भएर मैले नफालिदिएको।
कहाँ फाल्ने त यो?
अलिक सानो सानो बनाएर एकदम उस गऱ्यो भने स्वास्थ्य हुन्छ।
भयो अन्तिम भयो। ऊ त्यो उमा हालेर थिच्दै हुन्छ ऊ त्यो त्यत्रो किन हाल्छ र अदुवा? आमामा
धेरै भयो नि,
धेरै ठिकै हुन्छ।
भोलिलाई नै हो नि, भोलिलाई
लसुन पुग्यो के अझै?
पुग्यो एउटा टक्ने त्यति भयो।
कान्छाले फेरि उता के पकाउँदैछ,
सानो सानो गरिदिन्छ।
के पकाउँदैछ कान्छाले?
उस भने उसलाई काट्ने चिजै भनेर। वा कति मजा आएको यार दाइ यार।
दामी छ कि त्यही भएर मलाई फाल्न मन नलाएर।
आउँछ त।
बस्नै म बस्नै पऱ्यो।
अन्तिम त यस्तो निचार्न भए त निचारै
अलि बखालै अलि तार्नु पर्छ।
कस्तो मान्छेले भन्यो होला नि फेरि यस्तो निचारेर चट्ट खानुपर्छ भनेर है।
ल यता चाहिँ फेरि न्युरो बोइल बोइल न्युरो पुरा
पहिले मलाई यार उस कुट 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 ल्याइदियो भन्दै थियो पोखरातिर, बनाउँछ होला नि
बोइल न्युरो कान्छा यसलाई उता
के गर्ने भनेर कुट्ने 2-3 दिन भयो त नि एक
खाने
यो
कुहिया जस्तो हुन्छ त्यो त।
त्यही त।
त यो
त्यो त आलाले आजै काटेर भोलितिर ल्याइदियो हुन्थ्यो कि।
लसुन फुट्नुपर्छ है। मैले हात
मैले त 8-9 वटा डल्ला त खाइदिएको थिएँ नि एकचोटि फुच्का।
केटा मानीहरू सानीहरू फुत्काइदिएला हो।
केही नआउने रहेछ हुन चाहिँ, अब खान मन लाग्दैन मलाई। मको मनपर्ने बेस्ट भनेको यही हो फेरि।
पानी हाल्छु
फुकाइदिएला।
काटिएको भने त फुत्किन्छ नि।
फुकाउला जस्तो तैँ हो कि रे, अरूले त सक्दैन। फुकाउला जस्तो तैँ हो कि रे, अरूले त सक्दैन।
यहाँनिर टेकेर क्या मैले यहाँ
ए अलिकति त हाल्नुपर्छ नि, नत्र आसन लाएर आउला।
पर्दैन पर्दैन न पर्दैन।
थोरै त हाल्नुपर्छ क्या, डढ्छ नत्र त अहिले डढेर।
त्यहाँ ए भाइ त्यहाँ दारू थियो नि कता हो? ए त्यही हो,
के हाल्यो?
अल इन वान हो।
सिङ्की सिङ्की यसो चलाऊ न।
चारवटा
अन्त अझै भनिन्छ नि भात।
ल लाइट पनि यस्तो जुगाड छ, लाइट मात्रै बोलिरहेछ। भयो भने त न्युरो केलाउनु सकियो है।
ए न्युरो टन्नै छ
उता ऊ खाना पाक्दैछ, उता छाउरा पलाउ भात मजाले गोत्तो पाक्दैछ।
घरै राम्रो छ,
पखाल्न पनि पखालाम्ला नि कसले के टेन्सन
गुड हुन्छ कि छोरी। यसको न्युट्रिसन जति सब जान्छ नि पखाल्यो भने। दिसा त नहाल्ने हो,
पाक्छ पाक्छ, हालम हालम।
यहीँ हाल्ने हावा
यता न्युरो बफाएर उता
टुसा पाक्दैछ कि आलुसँग गर।
पुरा मौरीको छाउरा पोला, उता आलु, उता टुसा प्याज, आमामा खत्रै हो।
प्याज त हाल्न आउनु नि भात टुसा देखाइदिनु नि दाइ कति
देखाइसक्यो टुसा। यी टुसा टुसा पनि पला। हेड सेफ को हो त नि? हेड सेफ
ठुलै टोपी लगाएको मान्छे छ नि त। म त आलु तान्दा आएको
उता उता फेरि दाबिलो तास्दै आमामा
अलिक धेरै राम्रो गर्नु पर्दैन कुरा छोडेर जानु होला।
होइन, यो त तल नि लाने हो नि।
ल
त्यो
प्याज हाल्नु पर्यो, प्याज।
प्याज हाल चल्टी कहाँ चर्को हुन्छ, एकदम दामी भएछ ल।
वा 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 होइन खतम।
कस्तो भयो? ए दामी मिठो भयो यार।
अब ठुलो हुने अहिले लाइट हुन्थ्यो।
के भएको भाइ?
पिरो पिरो भएको भयो।
ठिक छ म ल्याएको।